दर्शक नमस्कार, मेरो नाम केशव पाण्डे। तपाईँ बेला लेकसाइड टिभी नेपाल र 84 मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, हामीले विभिन्न भिडियो बनाउने क्रममा आज भने हामीमाझ हुनुहुन्छ एकजना नवप्रतिभा, एकजना बहिनी आउनुभएको छ। उहाँको आवाज निकै मिठो छ। आउनु स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ बहिनी, नमस्ते।
नमस्ते।
हजुरको छोटो परिचय हजुरबाट नै।
हजुर, मेरो नाम चाहिँ रश्मि भुजेल हो। मेरो घर चाहिँ तनहुँ जिल्ला हो।
हजुर,
के भन्नु,
अहिले चाहिँ काठमाडौँमा के को सिलसिलामा हुनुहुन्छ?
अहिले काठमाडौँमा त अब यसै बस्दै बस्दै खाने, अब एउटा नानी छ, नानी पढाउने बस्ने यस्तै छ।
ए, भनेपछि नानीलाई पढाउने, बस्ने, खाने होइन?
हजुर।
तपाईँको आवाज निकै राम्रो छ अरे है?
खै अब सुन्ने जतिले अब तपाईँको आवाज राम्रो छ, कतै काहीँ कतै सुनाउँदाखेरि, काहीँ कतै गुनगुनाउँदाखेरि होइन, राम्रो छ भन्नुहुन्छ। अब खै कस्तो।
है, आज पहिलो पटक मिडियामा
हजुर, पहिलोपटक।
अलिक डराउनु भएको छ कि क्या हो?
डर थोरै थोरै डर त लागिहाल्छ नि होइन, अब फर्स्ट टाइम हो नि त मेरो, त्यही भएर डर त थोरै थोरै डर त लागेको छ एकदम।
हजुर, ए के कुराको डर लाग्दो रहेछ यो थोरै थोरै?
के कुराको भन्दा नि अगाडि क्यामेरा देख्दा होइन, अब हजुरहरूसँग पहिलो भेट पनि होइन, त्यही भएर।
हजुर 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 हजुर, ए त्यही भएर डराउनु भएको छ होइन?
हजुर हजुर,
नडराई गाउनुपर्छ है गीत चाहिँ।
हुन्छ, प्रयास गर्छु।
भनेपछि श्रीमान चाहिँ कता हुनुहुन्छ हजुरको? नानी छ भन्नुभयो, पक्कै विवाह नै भएर होला।
हजुर, श्रीमान चाहिँ विदेश हुनुहुन्छ।
हजुर, ए विदेश हुनुहुन्छ होइन?
हजुर
घरमा भन्नुभयो आज मेरो अन्तर्वार्ता छ, अन्तर्वार्ता दिन जाँदैछु भनेर चाहिँ।
हजुर हजुर, भनेको छु मैले उहाँलाई, कहाँ हिँड्न लाग्यौ भन्नुभएको थियो।
हजुर,
म चाहिँ इन्टरभ्यू छ मेरो आज भनेर हिँडेको।
ए हुन्छ भन्नुभयो।
हजुर
ए श्रीमानले त सुन्नुभयो होला तपाईँको आवाज, सायद
हजुर, सुन्नुहुन्छ।
सुन्नुहुन्छ होइन?
हजुर
भनेपछि अब राम्रो आवाज छ भनिसकेपछि फेरि दर्शकहरूलाई कस्तो होला भनेर सुन्न पनि अलि आतुर हुनुहुन्छ होला होइन?
हजुर।
सुरुमै एउटा गीत सुनौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ होइन त?
मूल भएन सुखको हाँसोको, बिसको सेवन गरौँ कि पासोको, अब रुन्न धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर। मूल भएन आँसुको हाँसोको, बिसको सेवन गरौँ कि पासोको, अब रुन्न धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर। मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर। हस्, धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। सानैदेखि गाउनुहुन्थ्यो?
हजुर, बच्चैदेखि अब रेडियोतिर, एफएमतिर होइन, यस्तैतिर अब दाईहरूले काहीँ इन्डियाबाट आउँदा, विदेशबाट आउँदा रिलको थियो नि त त्यतिखेर होइन, त्यतिखेर चाहिँ म दाईहरूले क्यासेटमा गीत बजाउँदाखेरि अति धेरै सुन्ने गर्थेँ।
हजुर हजुर, अँ है।
हजुर,
भनेपछि कलाकार बन्ने मन लागेन
बन्ने मन त लागेको, तर के गर्ने अब भाग्यले भन्ने, अब बाध्यताले भन्ने, केले डोरायो भन्ने, अब पछि परियो।
है? पछि पर्नुभयो।
हजुर,
त्यो एउटा कलाकार गायिका बन्ने सोच चाहिँ छ अझै पनि होइन त?
अब सोच चाहिँ छ, अब घर परिवारबाट सपोर्ट भयो भने
ए घर परिवारले सपोर्ट नगर्नु होला र?
अब हेरौँ, फर्स्ट टाइम यसरी गाउँदैछु होइन, अब पछि नै थाहा हुन्छ, अहिले चाहिँ थाहा छैन भनौँ न।
हजुर, ढिलो चाँडो होइन एक दिन।
हजुर, एक दिन।
तपाईँलाई मनपर्ने कलाकार को हुनुहुन्छ नि?
मनपर्ने कलाकार त अब
कसका गीत धेरै सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ?
धेरै चाहिँ राजु परायल दाइकै सुन्छु, अनि सुन्छु सबैको नै सुन्छु।
हजुर।
रेशम निर्दोष दाइको पनि सुन्छु, अनि शान्ति परियार दिदीको पनि सुन्छु होइन। विष्णु माझी दिदीको झन् नसुन्ने कुरै भएन होइन।
है,
अब त्यति धेरै चाहिँ अब घरमै बसेर गुनगुनाउने भएको भएर होला, अब गीतहरू चाहिँ सुन्छु, खासै नामहरू चाहिँ अब सर्र हेरिन्छ अनि याद चाहिँ आउँदैन।
याद हुँदैन होइन? टिकटकमा चाहिँ कतिको गाएर पोस्ट गर्ने गर्नुभएको छ?
टिकटकमा चाहिँ एउटा दुइटा कहिले कसो मात्रै गाउँछु हजुर हजुर हजुर, कहिले कसो मात्रै गाउँछु, नभए गाउँदिनँ।
ए, कहिले कसो चाहिँ गाउने गर्नुभएको छैन? भनेपछि विष्णु माझीका गीतहरू पनि धेरै सुन्छु होइन, गुनगुनाउँछु भन्नुभयो। अहिले गाउन लगायो भने गाउनुहुन्छ?
गाउँछु होला।
गाउनुहुन्छ है?
हजुर।
कुन गीत सुन्नुहुँदो रहेछ, कुन गीत गुनगुनाउनु हुँदो रहेछ, खै सुनौ हामी पनि।
हौ विश्वास नगर्नु पराईमा फरक पर्छ भनाइ र गराइमा, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, नगर्नु पराईमा फरक पर्छ भनाइ र गराइमा, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो।
यति नै होइन? निकै मिठो गीत गाउनुभयो। घर चाहिँ कहाँ? तनाउ भन्नुभयो होइन?
हजुर हजुर, माइत तनहुँ।
माइत? ए, माइत तनाउ, घर चाहिँ रामेछाप।
हजुर, मेरो घर चाहिँ रामेछाप।
तनाउको मान्छेको चाहिँ रामेछाप कसरी विवाह भयो त्यो चाहिँ मलाई जान्न मन लाग्यो। अलिक टाढै पर्दैन र तनाउ र रामेछाप त होइन?
हजुर, टाढै पर्छ।
जाने कति समय लाग्छ होला तनाउबाट रामेछाप जान त?
अब टाइम त 2 दिनै भनौँ न, अब दिउँसो हिँड्यो भने 2 दिन, अब नाइट डे गऱ्यो भने चाहिँ अब उताबाट नाइट आएर यहाँबाट डे गयो भने चाहिँ अब यो एक दिन एक रात।
अनि भागी विवाह कि मागी विवाह?
त्यस्तो भागी नै भन्न पनि मिल्दैन, मागेर झ्याइँ झ्याइँ भन्न नै मिल्दैन।
हजुर
जे होस् सल्लाहले नै हाम्रो चिनजान भइसकेपछि सल्लाहले नै।
हजुर। ए, भनेपछि काठमाडौँमै होइन?
हजुर हजुर
ल पऱ्यो भनौँ न।
हजुर, अब लभै भनौँ न, अब त्यस्तो लभै भनेर लभ गरेर फ्याट्ट भागी पनि हालिनँ। जे होस् मेरो आफ्नो गार्जेनसँग सल्लाह चाहिँ भयो।
सल्लाह गरेर होइन?
हजुर
त्यही त सोध्न मन लाग्यो कि यो तनाउको मान्छे कसरी रामेछाप पुग्नुभयो भनेर।
हजुर।
भनेपछि अहिले चाहिँ कुन देश हुनुहुन्छ हजुरको श्रीमान चाहिँ?
अहिले चाहिँ मलेसिया हुनुहुन्छ।
ए, मलेसियामा हुनुहुन्छ होइन त?
हजुर हजुर
मलेसियामा हुनुहुन्छ। यति बेला मलेसियाबाट पनि हेर्दै हुनुहुन्छ होला होइन?
हजुर, हेर्दै हुनुहुन्छ होला पक्कै।
के भन्न चाहनुहुन्छ त नि श्रीमानलाई चाहिँ?
नरिसाउनु होला, मैले यसरी सामाजिक सञ्जालमा बोलेर अब इन्टरभ्यू दियो भनेर नरिसाइदिनु होला भन्न चाहन्छु। धेरै धेरै सम्झेको छु अनि साथै धेरै धेरै माया पनि छ।
है, छोरी चाहिँ कति वर्षको हुनुभयो?
हजुर।
छोराछोरी के छ भन्नुभयो हुन्थ्यो?
छोरी छिन्, 9 वर्षको छोरी छिन्।
ए, 9 वर्षको छोरी हुनुहुन्छ होइन?
हजुर हजुर।
हुन्छ, तपाईँको स्वर एकदमै राम्रो रहेछ होइन? कुनै एउटा गीत।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्स्यौ भन्छु पापी मन मान्दैन बिर्सनेलाई बिर्सन दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्स्यौ भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन।
मिठो गीत गाउनुभयो। यहाँ बसाइ चाहिँ के छ? ए आमा छोरी बस्नुहुन्छ कि बाबा मम्मी सबै यतै काठमाडौँतिर हुनुहुन्छ?
छन चाहिँ हामी सबैजना परिवारै छौँ।
हजुर हजुर
अहिले चाहिँ हामी बस्ने चाहिँ आमा छोरी मात्रै नै हो एउटा कोठामा चाहिँ।
हजुर।
मम्मीहरू चाहिँ यता काँडाघारीमा बस्नुहुन्छ मम्मी, अनि सानो देवर कान्छा देवर बस्नुहुन्छ।
ए भनेपछि कति वर्ष भयो त काठमाडौँतिर बस्न लागेको चाहिँ?
हजुर, म काठमाडौँ बसेको त भयो 12-13 वर्ष नै भइसक्यो।
ए 12-13 वर्ष भइसक्यो होइन त?
हजुर।
भनेपछि कहिलेकाहीँ गीत झिकौँ होइन, विभिन्न रियालिटी सोहरू हुन्छन् त्यता जाउँ जस्तो चाहिँ लागेन तपाईँलाई?
अब त्यस्तै अब गीत झिकौँ भन्दा नि अब आफैले अब रचना गर्न नजानेर हो, नचाहेर हो भनौँ भने नि गीत सङ्गीतलाई अति माया गर्ने मान्छे हो होइन, तर पनि अब केले भन्ने अब त्यो समस्या।
हजुर। समस्या।
हजुर।
भनेपछि तपाईँ यति धेरै हाँस्ने मान्छे होइन, कहिलेकाहीँ पिर पर्छ मनमा, कहिलेकाहीँ रुनु पनि भएको छ?
अब मनमा पिर नपर्ने भन्ने हुँदैन हाँस्ने मान्छेलाई चाहिँ होइन। अब हाँस्ने मान्छेलाई चाहिँ पीडै नहुने भन्ने हुन्छ र पीडा हुन्छ नि।
हजुर।
अब कहिले कसो अब मन दुख्दा दुःख पर्दा रोइहालिन्छ नि।
है कहिलेकाहीँ रुने पनि गर्नुभएको छैन?
हजुर।
के कुराले रम्छ जिन्दगीमा?
अब त्यस्तो त अब त्यस्तै यही कुरा भन्ने त हुँदैन, अब कहिले कसो यसो मन दुख्दा।
मन दुख्छ होइन?
हजुर।
कहिलेकाहीँ झगडा पर्छ होला श्रीमान श्रीमतीको?
होइन, त्यस्तो झगडा त झगडै त छैन त्यस्तो।
ए त्यस्तो त होइन होइन? त्यस्तै होइन त?
हजुर।
ठिक छ, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन?
हजुर।
तपाईँले एउटा मनपर्ने गीत सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
भाँडा माझ्न पकाउन गाह्रै पर्ला फकाउन, भाँडा माझ्न पकाउन गाह्रै पर्ला फकाउन, चिरबिर चिरबिर चाचर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
मन परेको फुल टिप्न सजिलो त कहाँ छ र होइन?
हजुर।
तपाईँले चाहिँ टिप्नु भयो कि नै मन परेको फुल चाहिँ?
टिपेर नै फलाइसक्यो भन्नुपर्छ है।
ए फलाइसक्नु भयो है। भनेपछि टिप्नु भयो, फलाउनु भयो
हजुर, टिपेर फलाएर फुलाएर नि फलाइसकेँ, राम्रो छ।
है? है बाधा अर्चना केही पनि आएनन् होइन?
हजुर, त्यस्तो केही पनि आएन, अहिलेसम्म आएको छैन।
केही पनि आएन। कति वर्ष लभ पऱ्यो नि?
अबुई त्यस्तो लभ परेको कुरै भन्दिनँ। मेरो लभ त परेकै होइन हौ, देखेको भरमा यसो हाँसेको बोलेको भरमै बिहे गरे हो।
ए देखेकै भरमा बिहा गर्न तपाईँले, हाँसेकै भरमा?
होइन, 2-3 महिना चाहिँ बोलेको हो, 2-3 महिना।
ए 2-3 महिना होइन? ए कहाँ भेट भयो त्यसरी?
हाम्रो भेट चाहिँ तनाउमै भएको थियो है।
तनहुँमा है?
हजुर। है।
ल हुन्छ, अब हामी अन्तिममा छौँ। त्यस्तो यतिन्जेल तपाईँलाई लेकसाइड टिभी र चौरासी मिडियाबाट हेर्दै हुनुहुन्छ कि दर्शकहरूलाई केही भन्नुपर्ने छ त्यस्तो?
दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले बच्चैदेखि गुनगुनाइराख्ने भएको भएर आज मैले इन्टरभ्यू दिन पाएँ। मैले थोरै थोरै मैले जानेको गुनगुनाएको छु, कस्तो लाग्छ?
हजुर। सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। उहाँ चाहिँ एउटा नवप्रतिभा हो, उहाँलाई चाहिँ एउटा सपोर्टको आवश्यकता छ। सबैजनाले यो भिडियोलाई सेयर गरेर देशभर पुर्याइदिनु होला भन्दै क्यामेराम्यानमा साथ दिने सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै दुवैजना बिदा हुन्छौँ। नमस्ते।